नेपालमा टिकटक यसरी बन्द भएको थियो। टिकटक बन्दको पृष्ठभूमि र सामाजिक सञ्जाल निर्देशिका 2080 को सम्पूर्ण विवरण।
समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि
यही कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल निर्देशिका 2080 पारित गरेको थियो। त्यसको 4 दिनपछि छोटा छोटा भिडियो सेयर गर्ने सामाजिक सञ्जाल टिकटक बन्द गर्न नेपाल सरकारले निर्देशन दियो। अझ अचम्म लाग्दो कुरा त एक माओवादी कार्यकर्ताले टिकटकमा पोस्ट गरेको भिडियोको बारेमा गृह मन्त्रालयमा छलफल भएको 10 दिनपछि सरकारले टिकटकमाथि नै प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यसबारेमा हिमाल खबर भन्छ, आफ्नो एकजना कार्यकर्तालाई देखाएर सिंगो टिकटक प्रयोगकर्ताको संविधान प्रदत्त वाक तथा अभिव्यक्ति स्वतन्त्रता खोस्न माओवादी केन्द्र कसरी लाग्दो रहेछ भन्ने दृष्टान्त हो यो भन्दै। हिमाल खबरको सम्पादकीयको बारेमा चर्चा गर्नुभन्दा अगाडि अहिलेको निर्णय र यसको पृष्ठभूमिको बारेमा छोटो चर्चा गरौँ।
लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमति पछि
सामाजिक सञ्जालहरू फेसबुक, एक्स अर्थात् ट्विटर, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा राखिने सामग्रीहरूले विकृति फैलाएको भन्दै नेपाल सरकारले निर्देशिका ल्याएको थियो। सो निर्देशिका यसअघि केपी ओली सरकारको पालामा ल्याउन लाग्दा व्यापक विरोध गरेका थिए अहिले सत्तामै भएका विभिन्न नेता कार्यकर्ताहरूले। यसबारेमा त्यसबेला नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले संसदमा एक कविता भन्दै त्यसको व्यापक विरोध गरेका थिए। अहिले आफ्नै सरकारले त्यही खालको निर्देशिका ल्याउँदा भने उनी चुप लागेका थिए।
त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्। म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। प्रकाश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय,
तर अहिले टिकटकलाई प्रतिबन्ध लगाएपछि भने उनले त्यसको पनि विरोध गरेका छन्। ओली सरकारका तत्कालीन संचार मन्त्री समेत रहेका गोकुल बास्कोटाले पनि त्यसको बारेमा तीखो टिप्पणी गरेका छन्।
हिजो अस्ति तपाईहरुलाई थाहा छ कतिचोटि माइतीघरमा नारा लगाउनु भएको थियो, कालो झण्डा बोक्नु भएको थियो। अहिले पनि उचालिने लोकतन्त्रवादीहरूले सोसल साइटमा के के भयो भनेर। अनि आज आफू हुँदा त्यही ल्याउनु पर्दो रहेछ। पिप्पल पातेहरूको हविगत यसरी छर्लङ्ग हुन्छ।
कार्तिक 27 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल टिकटकलाई नेपालमा पूर्णतया बन्द गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय लगत्तै संचार तथा सूचना प्रविधि मन्त्रालयले टिकटक बन्द गर्न भनेर नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेको छ। सो पत्राचार अनुरूप नै प्राधिकरणले प्रक्रिया अगाडि बढाएको बताएको छ। संचार मन्त्रालयले पठाएको पत्रमा भनिएको छ, निर्णय कार्यान्वयन सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरण जमल काठमाडौँ नेपाल सरकार मन्त्री परिषदको 2080 7 27 गतेको बैठकबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकोले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय भएको हुँदा सोको कार्यान्वयन गर्नु गराउनु हुन निर्णय अनुसार अनुरोध छ भनेर सहसचिव बाबुराम भण्डारीले हस्ताक्षर गरेर पत्र पठाएका छन्।
टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकोले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने र यस सम्बन्धी व्यवस्था सञ्चार सूचना प्रविधि मन्त्रालयले मिलाउने भन्ने क्याबिनेट डिसिजन भएको छ।
दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले मन्त्रालयबाट पत्र प्राप्त भएको भन्दै यसबारेमा इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार सुरु गरिसकेको बताएका छन्। अध्यक्ष खनालले टिकटकको एप र वेबसाइट दुवै माध्यममा रोक लगाउने भन्दै यो प्रक्रिया इन्टरनेट सेवा प्रदायक आईएसपी र टेलिकम अपरेटरहरू माध्यमबाट रोक्न लगाउने बताएका छन्। अहिले प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरे लगत्तै टिकटकको वेबसाइट र एप दुवै नखुल्ने बनाउनको लागि तयारी गरिएको छ। समाचारहरूमा विश्वका धेरै देशहरूमा टिकटकमा प्रतिबन्ध लगाएको भन्ने खबर प्रसारण भइरहेको छ।
यसबारेमा राजन दादाले नझुक्किनुस् भन्दै लेख्छन्, टिकटकको प्रयोगमा जनस्तरमै प्रतिबन्ध लगाउने मुलुकहरू भारत, अफगानिस्तान, तालिबान सरकार, पाकिस्तान, सोमालिया मात्रै हुन्, बाँकी कतै पनि त्यसरी प्रतिबन्ध छैन भन्दै लेखेका छन्।
र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन।
तर टिकटक एक चिनिया एप भएको हुनाले अमेरिका, क्यानाडा र युरोपियन देशहरूले सरकारी उपकरणहरूमा भने प्रयोगमा प्रतिबन्ध लगाएका छन्, सरकारी तथ्याङ्कहरू लिक होलान् भन्ने डरले। यसरी टिकटक प्रयोगमा प्रतिबन्ध लगाउने सरकारी निर्णयका विरुद्ध सत्तारूढ दलकै नेताहरूले यसको व्यापक विरोध गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीको भातृ संगठन समाजवादी प्रेस संगठनले टिकटक बन्द गर्ने सरकारको निर्णय फिर्ता लिन आग्रह गरेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पनि यसको विरोध गरिरहेका छन्। देश तिहारको रमझममा अल्मलिएको मौका पारेर हतार हतार सरकारले टिकटक बन्द गर्ने निर्णयमा किन पुग्यो भन्नेमा यसको पृष्ठभूमिको बारेमा चर्चा गर्नु उपयुक्त हुन्छ।
यो टिकटकको कारण चाहिँ के भइदिएछ भने नेपाल सरकारको प्रधानमन्त्री भन्दा पुण्य गौतम बढी हिट छ देशमा। नेपाल सरकारको मन्त्रीहरू भन्दाखेरि दुर्गा प्रसाई बढी लोकप्रिय छ यो देशमा। हाम्रो देशको राष्ट्रपति भन्दा तारा बरालको चर्चा छ बढी यो देशमा। यो टिकटकले गर्दाखेरि यो देशको मन्त्री, प्रधानमन्त्री, सांसद, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख कसैको इज्जत रहेन है, किनभने उनीहरूले इज्जत पाउने खालको काम पनि गरेका छैनन्।
टिकटक जस्ता सामाजिक सञ्जालहरूले नेपाल सरकारको र उच्चस्तरीय नेताहरूको टाउको दुखाउन थालेको लामै समय भएको थियो। उनीहरूले सक्ने हो भने टिकटक मात्र नभएर फेसबुक लगायत सम्पूर्ण सामाजिक सञ्जालहरू बन्द गर्न चाहन्छन्। यसबारेमा नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले तीनवटै मुख्य दलहरू एकजुट भएको जस्तो देखिन्छ, किनकि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सामाजिक सञ्जालमा खुबै विरोध भइरहेको छ। त्यसको कारणले उनी असन्तुष्ट देखिएका छन्। उनको भारत भ्रमणपछि उनी भैँसी चढेर नेपाल आएको भन्ने प्रस्तुतिप्रति उनले धेरै नै आक्रोश व्यक्त गरेका थिए।
त्यो मैले सुरु गरेको होइन मुर्रा। फेरि मुर्रा ल्याउनु त नेपाली किसानहरूको निम्ति त जरुरी कुरा हो, त्यो त त्यस्तो भनेर अपमानित गर्ने कोसिस गरिएको छ।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पनि आफ्नी पत्नी आरुजी देउबामाथि सामाजिक सञ्जाल खनिएकोमा असन्तुष्ट छन्। त्यस्तै नक्कली शरणार्थी प्रकरणमा पनि सामाजिक सञ्जालले उनको विरोध गरेकोमा उनी निकै नै आक्रोशित थिए। त्यसैले उनले सत्तामाथि केही न केही गर्न दबाव दिइरहेका थिए। अनि त्यस्तै विपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओली पनि जलहरी काण्डपछि सुनको लुगा लगाएको देखाइएको भिडियोको कारणले अत्यन्त आक्रोशित रहेका थिए। त्यसपछि अहिले दुर्गा प्रसाईका भिडियोहरू भाइरल भएको बारेमा पनि उनको असन्तुष्टि रहेको बताइन्छ।
सुनै सुन लाएको, सुनै सुन बोकेको मेरो चित्र बनाउन थाले।
यसै सन्दर्भमा सरकारले गत कार्तिक 17 गते टिकटकको अन्तर्राष्ट्रिय प्रतिनिधिसँग छलफल गरेको थियो। त्यसको भोलिपल्ट अर्थात् कार्तिक 18 गते नेकपा माओवादी केन्द्रले रूपन्देहीको सैना मैना नगर समिति सदस्य रहेकी शान्ति बरालमाथि पार्टीको सम्पूर्ण जिम्मेवारीबाट निलम्बन गरेको थियो। टिकटकमा सक्रिय रहेकी बरालमाथि सामाजिक सञ्जाल मार्फत सांगठनिक जिम्मेवारी, पार्टी तथा आम नेपालीमा हुनुपर्ने सामाजिक सांस्कृतिक अनुशासन उल्लङ्घन गरेको माओवादी केन्द्रको आरोप रहेको थियो। त्यस लगत्तै त्यसबारेमा गृह मन्त्रालयमा छलफल भएको थियो र त्यसैको परिणामस्वरूप सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरिएको पनि बताइन्छ।
टिकटक बन्द गरिएकोमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लेखेको सामाजिक सञ्जाल स्ट्याटस यस्तो छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन भनेर उनले लेखेका छन्। त्यस्तै समाजवादी प्रेस संगठनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संविधानको प्रस्तावनामा नै सुनिश्चित गरिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत जनताको अभिव्यक्त हुने अधिकारलाई कुण्ठित गर्ने नियतका साथ सरकारले गरेको टिकटक बन्दको निर्णयले हाम्रो ध्यानाकर्षण भएको छ। हामी कुनै पनि प्रविधिको निषेध वा नियन्त्रण गर्ने पक्षमा छैनौं। प्रविधिले प्रणालीलाई प्रहार गर्छ भन्ने शासकहरूलाई सधैँ भय रहने गरेको छ। यसमा प्रविधि भन्दा प्रणालीका सञ्चालक प्रसारककै दोष देखिन्छ। उसो त यस्ता विशाल सञ्जाल भएका नागरिक पत्रकारितासँग पनि जोडिएको सामाजिक सञ्जालहरूलाई नियमन गर्न एउटा कानून खाँचो छ, जसले सबै सामाजिक सञ्जाललाई नेपालमा सञ्चालनको मापदण्ड निर्देशिका विधिमा राख्न सकोस्। यसो गर्दा टिकटक सहित सामाजिक सञ्जालहरूले नेपालको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक तहमा आक्रमण, प्रहार, विषवमन रोक्न सक्छ। हामी त्यसको पक्षमा छौं। टिकटक सहित अन्य सामाजिक सञ्जालले पनि नेपालका यी विभिन्न पाटोमा धावा बोलिरहेको सत्य हो। यसकारण कानून बनाएर सरकारले गर्ने कार्यमा हाम्रो सहमति र साथ रहने जानकारी गराउँदै हठात कुनै एउटा सञ्जाल बन्द गर्ने सरकारको निर्णयको पक्षमा हामी रहन सक्दैनौं। यस्ता कदमले सरकारको कैयौं राम्रा कदमलाई पनि छोपछाप पारेर उल्टो बाटोमा यात्रा तय गरेको संकेत गर्ने भएकोले यस्तो निर्णय फिर्ता लिएर कानून बनाएर सबै सामाजिक सञ्जालको विधि र स्थिति बसाउन पनि आग्रह गर्दछौं भनेर विज्ञप्ति जारी गरिएको छ।
नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको।
अब चर्चा गरौं संसारका कुन कुन देशमा टिकटक प्रतिबन्धित भएका छन् भन्ने बारेमा। खासमा टिकटक चिनिया उत्पादन हो। फेसबुक लगायतका धेरैजसो सामाजिक सञ्जालहरू पश्चिमी देशहरूमा उत्पादन हुने र तिनमा पश्चिमी देशहरूले नियमन गर्ने भएको हुनाले त्यसमा पश्चिमी देशहरू ढुक्क रहेको देखिन्छ। चिनिया एपहरूमा चीन सरकारको कन्ट्रोल हुने भएको हुनाले त्यसरी पश्चिमी देशहरूले विरोध गर्ने र त्यसलाई प्रतिबन्ध लगाउने प्रयास भने नगरेका होइनन्। तर पनि त्यसरी जनस्तरमा नेपालमा जसरी टिकटकको प्रतिबन्ध लगाउने भारत लगायत केही देशहरू मात्र रहेका छन्। अरू देशहरूले टिकटकमा प्रतिबन्ध नलगाए पनि सरकारी संयन्त्रहरूमा सरकारी कर्मचारीहरूको लागि प्रतिबन्ध भने लगाएका छन्। जस्तो कि अफगानिस्तानमा तालिबान सरकारले सन् 2022मा टिकटक र अनलाइन गेम पब्जीको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। त्यस्तै भारतले पनि सन् 2020मा नै गोपनीयता र डाटा सुरक्षाको चिन्ताको कारणले टिकटक र मेसेजिङ एप विच्याट जस्ता धेरै चिनिया एपहरूमा पूर्ण प्रतिबन्ध लगाएको थियो। त्यस्तै ताइवानमा पनि सन् 2022 को डिसेम्बरमा टिकटकमा प्रतिबन्ध लगाइएको थियो। ती बाहेक अन्य देशहरूमा चीनको विरोधी देशहरूले चीनबाट आफ्नो डाटाको सुरक्षाको लागि सरकारी कर्मचारी, मन्त्री आदिलाई टिकटक सरकारी डिभाइसहरूमा प्रयोग गर्न प्रतिबन्ध लगाएका हुन्। जस्तो कि न्युजिल्यान्डले सांसद र संसदका कर्मचारीहरूलाई कामको उपकरणमा टिकटक प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। त्यस्तै नर्वेले, बेलायतले, अमेरिकाले, बेल्जियमले, क्यानाडा, डेनमार्क, युरोपेली युनियन, फ्रान्स आदिले पनि डाटा सुरक्षाको चिन्ताको कारणले सरकारी कर्मचारीको फोनमा टिकटक प्रतिबन्ध लगाएका छन्। कतिपयले टिकटकको साथसाथै ट्विटर, इन्स्टाग्राम जस्ता सोसल मिडिया पनि प्रतिबन्ध लगाउने गरेका छन्।
टिकटकमा होला एक दुईजनाले अश्लील हरकतहरू गरेका छन्, त्यसलाई च्याप्प समाएर खोरमा राख्न सकिहालिन्छ नि। किनभने टिकटकमा फेक आइडी बनाउन सकिन्छ र आफ्नो अनुहार देखाएर आइडी बनाउने हो। ए मलाई मेरो अनुहार छु, मेरो परिचय छ, च्याप्प समातेर जेलमा हालिदिने हो। जसले अश्लील काम गर्छ, जसले कानुन विपरीत काम गर्छ, जसले यो समाजको हाम्रो आचरण विपरीत काम गर्छ। तर यो टिकटकलाई बन्द गरेर सरकारले साह्रै नै निरीह आफ्नो नै तल्लो स्तरको।
अब चर्चा गरौं सामाजिक सञ्जाल निर्देशिका 2080 का 19वटा बुँदाहरूको बारेमा।
निर्णयमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सञ्चार मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदमा गएर विधेयक समितिबाट आएको यो प्रस्ताव हो। परिमार्जन
सामाजिक सञ्जाल निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल नेपालमा दर्ता गर्नुपर्ने अनिवार्य व्यवस्था गर्नुको साथसाथै सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि गर्न हुने र नहुने भन्ने बारेका 19वटा बुँदा तयार गरेको छ। सरकारले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका अनुसार सामाजिक सञ्जाल प्रयोगका क्रममा गर्न नमिल्ने 19वटा कुराहरू यस्ता छन्। नम्बर 1, बेनामी वा छद्मवेशी पहिचान अर्थात् फेक आइडी सिर्जना गर्न नहुने। त्यस्तै दोस्रो नम्बरमा बेनामी वा छद्मवेशी पहिचान अर्थात् फेक आइडी मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट व्यक्त गर्न वा कल गर्न नपाइने भनिएको छ। त्यस्तै तेस्रो नम्बरमा कुनै समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक अल्पसंख्यक, भाषाभाषी तथा कानूनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव वा सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्बिर सेयर गर्न एवं ट्रोल बनाई प्रकाशन र प्रसारण गर्न नपाइने भनिएको छ। चौथो नम्बरमा बालश्रम, मानव बेचबिखन, बहुविवाह, बाल विवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न नपाइने भनिएको छ भने पाँचौं नम्बरमा अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न रोक लगाएको छ। यसमा स्पष्टीकरण दिएको छ, हेट स्पिच भन्नाले पोस्ट, सेयर वा कमेन्ट गरेको विषयले व्यक्ति, समूह वा समुदायमा हिंसा फैलिने, सामाजिक सद्भाव बिग्रिने जस्ता दुष्परिणाम निस्कन सक्ने खालका आवाज, शब्द, तस्बिर, भिडियोलाई सम्झनुपर्छ भनिएको छ। अनि नम्बर 6 मा डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न नपाइने भनिएको छ। सातौं नम्बरमा सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रकाशन वा प्रसारण गर्न नपाइने भनिएको छ भने आठौं नम्बरमा अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्न नपाइने भनिएको छ। 9 नम्बरमा बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न नपाइने भनिएको छ। 10औं नम्बरमा मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोड मरोड गरेर प्रकाशन वा प्रसारण गर्न। नम्बर 11 मा साइबर बुलिङ मानिने कार्य गर्न नपाइने भनिएको छ, जसमा स्पष्टीकरण दिएको छ, साइबर बुलिङ भन्नाले प्रविधिको प्रयोग मार्फत अन्य व्यक्तिलाई हतोत्साहित बनाउने, धम्क्याउने, हैरान पार्ने, गाली गलौज गर्ने, गलत सूचना सम्प्रेषण गर्ने जस्ता कार्य सम्झिनुपर्छ भनिएको छ। अनि त्यस्तै 12औं नम्बरमा लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न गराउन नपाइने भनिएको छ। 13औं नम्बरमा जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न नपाइने भनिएको छ भने 14औं नम्बरमा आतंकवाद सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण गर्न नपाइने भनिएको छ। त्यस्तै 15औं नम्बरमा सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी वा सूचना ह्याक गर्न नपाइने भनिएको छ। 16औं नम्बरमा सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर जस्ता कार्य गर्न नपाइने भनिएको छ भने 17मा विभत्स तस्बिर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्न नपाइने भनिएको छ। अनि 18औं नम्बरमा प्रचलित कानूनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न नपाइने भनिएको छ। अनि 19औं नम्बरमा प्रचलित कानूनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्न तथा सेयर गर्न नपाइने भनेर बताइएको छ।
क्याबिनेटमा पटक पटक छलफल भइराखेकै विषय थियो र यसमा अब अलिकति अब अलि बढी नै चारैतिरबाट गुनासाहरू पनि आइरहेका थिए र बन्द गर्न पर्यो भन्ने धेरै नै सुझाव पनि आइरहेका थिए। यो बीचमा फेरि अब यो टिकटककै माध्यमबाट जुन खालका एकदम समाजमा बसेर परिवारमा बसेर हेर्न नसकिने खालका चित्रहरू, चिजहरू होइन, अरू सामाजिक सञ्जालभन्दा यसमा बढी नै भयो कि अनि त्यो बढी नै भएको हुनाले अस्ति गृह मन्त्रालयले बोलाएर टिकटकमा छलफलै गरिरहेको थियो होइन। टिकटकलाई नै अनुरोध गर्ने कुरा पनि हुन्छ होला यो बन्दको लागि र हामीले यहाँबाट पनि बन्द गर्ने भनेर अहिले चाहिँ बन्द गरेर जाउँ भन्ने।
अब यसै सन्दर्भमा हिमाल खबरले लेखेको सम्पादकीयको केही सम्पादित अंश प्रस्तुत छ।
हिमाल खबर लेख्छ, कसैले दुरुपयोग गरेको छ भने नियमन गरेर दोषीलाई कारवाही गर्ने हो। विचार तथा अभिव्यक्ति स्वतन्त्रता रोक लगाउने शासकको अन्तस्करणको निशाना टिकटक प्रयोगकर्तालाई बनाउने होइन भन्दै सुरु गरिएको छ। अश्लील खालको गतिविधि गर्ने तथा सामाजिक सद्भाव बिगार्ने प्रयोगकर्तालाई कारवाही गर्ने र त्यस्ता सामग्री स्वतः हट्ने विषयमा सरकारले कार्तिक 17 गते टिकटकको अन्तर्राष्ट्रिय प्रतिनिधिसँग छलफल गरेको थियो। त्यसको भोलिपल्ट कार्तिक 18मा नेकपा माओवादी केन्द्रले रूपन्देहीको सैना मैना नगर समिति सदस्य शान्ति बराललाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट नै निलम्बन गर्यो। आफ्नो एकजना कार्यकर्तालाई देखाएर सिंगो टिकटक प्रयोगकर्ताको संविधान प्रदत्त वाक तथा अभिव्यक्ति स्वतन्त्रता खोस्न माओवादी केन्द्र कसरी लाग्दो रहेछ भन्ने दृष्टान्त हो यो।
लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ। धन्यवाद। बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि सम्भव हुन सक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। आइएसपिएनहरू सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्नु भएको छ।
भलै नेपाल सरकारका प्रवक्ता रेखा शर्माले सामाजिक सद्भाव र सामाजिक वातावरण बिथोलेकाले टिकटक बन्द गरिएको दावी गरेकी छिन्। कसैले सामाजिक सद्भाव बिगार्न खोजे नखोजेको नियमन गर्ने र दोषी प्रमाणित भए कारबाही समेत गर्न सकिने कानूनको अभाव छैन। तर टिकटक माथि नै प्रतिबन्ध लगाउने निर्णय निश्चित अपराधको कारबाही नभई माध्यमकै निषेध हो। सरकारले नियमनको दायित्वबाट पर हटेर प्रतिबन्ध लगाउने स्वेच्छाचारी कदम चालेको छ। यो सडक दुर्घटना रोक्ने उपाय खोज्नुको सट्टा सवारी साधन प्रयोगमै प्रतिबन्ध लगाए बराबर हो। सामाजिक मर्यादा र सांस्कृतिक अनुशासन समय र स्थानसँगै परिभाषित हुन्छ। यद्यपि नेपाली समाजले निर्धारण गरेका आधारभूत मान्यता उल्लङ्घन गर्ने मामलामा माओवादीका केन्द्रीय नेताहरू कम छैनन्। संघीय संसदमा जम्मा 12% उपस्थिति भएर पनि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रमा सांस्कृतिक विचलनमा नपरेका प्रभावशाली नेता तथा नेता परिवारहरूको अभाव छ र? त्योभन्दा महत्वपूर्ण कुरा हो माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको नियत। जनवादी केन्द्रीयतामा विश्वास गर्ने दाहालले नागरिकको आवाज बन्द गर्ने उद्देश्यले टिकटक बन्द गराएको बुझ्न गाह्रो छैन। त्यसको सुरुवात कार्तिक 23मा सामाजिक सञ्जाल उल्लङ्घन सम्बन्धी निर्देशिकाबाटै भइसकेको छ। वाक स्वतन्त्रता, गोपनीयताको हक तथा संविधान प्रदत्त मौलिक हक नै कुण्ठित हुने गरी आएको निर्देशिकाको पर्याप्त विरोध नभएपछि हौसिएको सरकारले टिकटकलाई निशानामा पारेको देखिन्छ। यो क्रम फेसबुक, एक्स हुँदै मूलधारका संचारगृह बन्द गर्ने तहसम्म नपुग्ला भन्न सकिँदैन। निर्वाचित होस् वा अनिर्वाचित जस्तोसुकै भए पनि तानाशाहलाई आलोचना मन पर्दैन। दाहाल नेतृत्वको सरकारले तानाशाही पथ नै अवलम्बन गरेको छ। त्यसैको पछिल्लो कडी हो टिकटक प्रतिबन्धको निर्णय। सामाजिक सञ्जालमा बेनामी एकाउन्टबाट प्रसारित सामग्रीसँग त्रसित तानाशाहहरू प्रमाणसहित छापिएका समाचारसँग झनै थर्कमान हुन्छन् र भ्रष्टाचारी, अकर्मण्य, हत्यारा, बलात्कारी, तानाशाही, तस्करीमा संलग्न शासकको विरोध गर्नेलाई सामाजिक सांस्कृतिक अनुशासन उल्लङ्घनको नाममा चुप लाग्न बाध्य पारिन्छ। प्रधानमन्त्री दाहालले अभिव्यक्ति स्वतन्त्रता हननमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गुरु थापेको देखिन्छ। तर विश्वमै एउटा समुदायप्रति अति असहिष्णु परिचय बनाएका मोदीले समेत भारत र चिनिया सेनाबीचको झडपपछि मात्रै टिकटकमा रोक लगाएका थिए। नयाँ दल र स्वतन्त्र उम्मेद्वारलाई रोक्ने नाममा कांग्रेस र नेकपा एमाले जस्ता दलहरू पनि 2064मा सबैभन्दा ठूलो दल बनेर अहिले अस्तित्व रक्षाको संघर्षमा रहेको माओवादीको लहै लहैमा लागेको हो भने यो लामो राजनीतिक संघर्षबाट आएका दलहरूका लागि समेत प्रत्युत्पादक छ। संविधान र कानून सम्मत छँदै छैन।
सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्। म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार।
प्रकाश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, चलचित्रकर्मी साथीहरू त्यस कारणले गर्दा होसियार। तपाईको कथा, संवाद, गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाई बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। गुठियारहरू होसियार। गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्ष भित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानून बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानून पारित भइसके पछाडि यो कानूनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौं। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयको मार्फतबाट आम सांसदहरूको मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपील गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु। यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानून पारित गरिँदैछ। यो कानून आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि, अरू कसैको खिलाफमा प्रयोग हो भन्ठानिएको छ। एक दिन हाम्रो दिन यस्तो आउनेछ, जर्मन कवि मार्टिन निमोरले भनेको जस्तै पहिले उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ। उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ। जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन। सम्माननीय सभामुख महोदय, यस्तै अवस्था आउँदैछ।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार संसारभर भइरहेको नियमनको विषयमा त प्रवेश नै गरेका छैनन्, माध्यम नै बन्द गर्न अग्रसर भएका छन्। विडम्बना विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा लगाम लगाउने निर्णयमा नेपाली कांग्रेस र यसका सभापति शेरबहादुर देउवाले दाहालसँग काँधमा काँध मिलाउँदै आएका छन्। दाहालको मनमौजीमा सत्ता गठबन्धनमा बाँकी दलहरूले पनि त्वम शरणम गर्दै आएका छन्। संविधानले प्रत्याभूत गरेको नागरिक स्वतन्त्रता, प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको दृष्टिले हेर्दा टिकटक प्रतिबन्ध र सामाजिक सञ्जाल नियन्त्रण गर्ने दुवै निर्णय सरकारले तत्काल फिर्ता लिनुपर्दछ र सरकारले फिर्ता नलिँदासम्म प्रत्येक नागरिकले यसको विरोध गर्नु जरुरी छ। सामाजिक सञ्जालकै प्रयोगकर्ता केही बुद्धिजीवी र आफ्नो विषयमा विज्ञहरूले टिकटकले मानसिक स्वास्थ्यमा प्रभाव पार्ने भएको तथा सरकारसँग नियमन गर्न आवश्यक जनशक्ति नभएकोले टिकटकमाथि प्रतिबन्धलाई समर्थन गरेको पनि देखियो। अवश्य पनि ती विज्ञहरूको चासो र चिन्तालाई नाजायज भन्न सकिँदैन, तर ती विज्ञहरूले देखाएको चुनौती अन्य सामाजिक सञ्जालका हकमा पनि थोर बहुत लागू नै हुन्छ, जसको प्रत्यक्ष उदाहरण हो नेपालगञ्जमा भएको साम्प्रदायिक दंगामा फेसबुकको भूमिका। के आवश्यक जनशक्ति नहुँदैमा वा मानसिक समस्या सृजना गर्ने भएकोले संचारका सबै माध्यमहरू प्रतिबन्धका लागि योग्य हुन् त? दोस्रो विश्वयुद्ध र हालसम्मका अनेक युद्धको कारणमध्ये एक मानिएको राष्ट्रवादलाई प्रिन्ट संचारको उपज मानिन्छ। त्यसो भए के छापा माध्यम पनि बन्द गर्ने? हरेक वस्तुको दुई पक्ष हुन्छ नै। टिकटकको अवगुण छैन भन्ने किमार्थ होइन, तर त्यसको समाधान प्रतिबन्ध हुँदै होइन। टिकटक प्रतिबन्ध र सामाजिक सञ्जाल नियन्त्रण गर्ने दुवै निर्णय सरकारले तत्काल फिर्ता लिनुपर्छ र सरकारले फिर्ता नलिँदासम्म प्रत्येक नागरिकले यसको विरोध गर्नु जरुरी छ भनेर हिमाल खबरले सम्पादकीय लेखेको छ।
लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने
के टिकटक बन्द गर्ने सरकारी निर्णयको विरोध गर्नै पर्छ त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।